केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, विशिष्ट अतिथि केन्द्रीय सभा राजेन्द्र तामाङज्यू, जय मंगोल। तपाईँ हामी आज एकदम ऐतिहासिक कार्यक्रममा सरिक भइरहेको छौँ। त्यस कारणले यस कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त पाल्नुहुने तपाईँ सम्पूर्ण मूलवासी समुदायहरू सुरुवाती चरणदेखि अन्तिम चरणसम्म धैर्यताका साथ यस सभामा सभा बनाएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र दार्शनिक तथा महामानव डाक्टर गोपाल गुरुङज्यू नेपाली राजनीतिमा पहिलो र स्वच्छ लोकतन्त्र गणतन्त्र नेता मात्र नभइकन विश्व राजनीतिक जगतमा एउटा छुट्टै अस्तित्व कायम गरिदिनु भएको महान क्रान्तिकारी नेता, जसले मंगोल नेसनल अर्गनाइजेसन स्थापना 1 जनवरी 1989 भद्रगोल जेलमा जन्मनु भएको थियो। नेपालको 80% जनता हिन्दू मूलवासी मंगोल रहेको र उनीहरूको 20% आर्य हिन्दूवाद लादेर साम्राज्यवाद नीति अपनाएर शोषक, दमन, अन्याय, अत्याचार तथा मानव अधिकार हनन भएको खुलासा गर्दै नेपालका 80% हिन्दू मूलवासी मंगोलको मुक्ति स्थापनाको लागि व्यक्तिगत तथा सङ्गठनिक तत्परबाट लेख्दै बोल्दै र ठुला ठुला कूटनैतिक तथा रणनैतिक लडिरहने लड्दै आउनु भएको कुरा तपाईँ हामी बीच सर्वविदितै छ। वैचारिक र सैद्धान्तिक क्रान्ति आधारित कूटनीतिक र रणनीतिक लडाइँको लामो सङ्घर्ष पश्चात करिब 18 वर्ष पछि मात्रै मंगोल नेसनल अर्गनाइजेसनले दर्ता पाएको थियो। यस
आफ्नो क्रान्तिहरूमा आफ्नो भनाइहरू र राख्दै आइरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङले त्यो बेलामा हामीलाई दासत्वको जन्जिरबाट मुक्त गर्नको निमित्त यो मंगोल नेसनल अर्गनाइजेसन सन् 1989मा 1 जनवरीमा भद्रगोल जेलभित्र सङ्गठनलाई स्थापना गर्नुभएको थियो। यसै गरी हाम्रो प्रमुख अतिथिज्यूले दियो प्रज्वलन गरेर झन्डालाई सम्मान गर्दै हुनुहुन्छ। यसको मूल कारण चाहिँ झन्डाको न्यानो छत्र छाया मुनि रहेर नै हाम्रो मूलवासी मंगोलहरूको हक र
अवसर प्रदान गर्नको निमित्त मंगोल मन्त्रालय खोल्नुपर्छ भनेर हामीले हाम्रो घोषणापत्रमा राखेका छौँ। अनि अहिले देशमा हामीलाई चाहिँ अवसरै नदिने अनि मंगोलहरूले पढेको छैन, केही जान्दैन भनेर हामीलाई टार्ने काम भएको छ। हेर्नुहोस्, नेपालमा हाम्रो छिमेकी देश यही चाइना, तपाईँ हामीले दाजुभाइले चलाएको देश होइन र? त्यो देश त फेरि त्यस्तो मजाले समृद्धशाली मुलुकको रूपमा चलाइराखेको छ। त्यही देशबाट बनेर आएको कुरा यो देशका साम्राज्यवादी शक्तिहरूले प्रयोग गरिराखेका छन्, उपभोग गरिराखेका छन् भने हामीले बनाउन नसक्ने होइन, गर्न नसक्ने होइन, हामीलाई अवसरबाट वञ्चित गर्ने काम गरेका छन्। हेर्नुहोस्, यो देशको साम्राज्यवादी शक्तिले अब त्यो अवसर पाउनको लागि तपाईँहरूले सोच्नु भएको होला, फेरि गाउँ गाउँमा के भनिदिन्छ भन्दा मंगोलहरूले पढेको पाइन्छ भनेर लगाइदिन्छ। हामी मरि मरि +2, bachelor, master degree, MPhil, PhD हामी त्यतापट्टि दगुर्छौँ। तर साम्राज्यवादी शक्तिका ठेकेदारहरू चाहिँ 8 कक्षा पनि पास नगर्ने मान्छे चाहिँ अहिले देशको मन्त्री प्रधानमन्त्री बनेर बसेका छन्। त्यो केले सम्भव हो?
भन्दा पढाइ लेखाइले होइन, त्यो चाहिँ राजनीतिमा उनीहरूले आफ्नो स्वामित्व ग्रहण गरेको कारणले, राजनीतिमा आफ्नो अग्राधिकार खोजेको कारणले, राजनीतिबाटै केही गर्नुपर्छ भनेर लागेको कारणले गर्दा उनीहरू नपढे पनि यो देशको शासक, अनि हामीलाई चाहिँ नपढेर नपाएको नि, नपढेर नभएको नि, पढ्न पाइहाल्छौ, पढ्न भइहाल्छ भनेर हाम्रो ध्यान चाहिँ त्यतापट्टि मोडिदिने काम गरिरहेको छ। अनि हाम्रो मान्छेहरू, हाम्रो भाइ बहिनीहरू मरि मरि दुःख गरेर एसईई +2 ब्याचलर गरिसक्दा पनि हाम्रो भाइ बहिनीहरूले देशभित्र सम्मानित पारिश्रमिक पाउने गरेर चाहिँ तलब भत्ता सुविधा नपाएपछि हाम्रा युवा पुस्ताहरू अब्बल भएका, शिक्षित भएका, क्षमतावान युवाहरू पनि Saudi, Qatar, Malaysia, Dubai, Japan, Korea, Australia, America पुग्न बाध्य भएका छन् हाम्रो मान्छेहरू। अनि अलिकति पढे लेखेको भन्ने हाम्रो मान्छेले के भन्छ, जति पढे पनि आखिर अर्काकै देशमा आएर त काम गर्नु पर्यो, यस कारणले गर्दाखेरि यो काम छैन भनेर हाम्रा मान्छेहरूले राजनीतिमा ओनरसिप नलिएको कारणले, स्वामित्व नलिएको कारणले गर्दा हामीले दुःख पाएका छौँ है। हेर्नुहोस्, हामीलाई जतापट्टि फर्काउँछ हामी त्यतापट्टि फर्किनु हुँदैन है, किनकि महामानव डाक्टर गोपाल गुरुङजीले सधैँभरि भन्नुभएको छ, यो साम्राज्यवादी शक्तिका ठेकेदारहरूको दुईटा हात, एउटा मङ्गोलको घोक्रोमा हुन्छ, एउटा मङ्गोलको खुट्टामा हुन्छ। खुट्टा समातेर ढोग्दा काम बन्छ भने खुट्टा समातेर ढोग्न पनि तयार, घोक्रो निचर्दा काम बन्छ भने घोक्रो निचर्न पनि तयार। उसले भन्न त अर्कै कुरा भनिदिन्छ। यस कारणले गर्दाखेरि म तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आगामी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन तपाईँ हाम्रो घर दैलोमा आउँदैछ, त यति बेला हामीले चाहिँ नक्कली मयुरले, नक्कली कोइलीले कोइलीकै भाकामा गीत गायो भनेर स्वर मिसाउनु हुँदैन, नक्कली मयुरले नाच देखायो भनेर त्यही सँगसँगै चाल मारेर नाच्नु हुँदैन। नेपालको बृहत नेपाली नागरिकहरूलाई यही देशमा स्वाधीन, स्वाभिमान, आफ्नै मुलुकमा अधिकार सम्पन्न बनाउने एक मात्रै राजनैतिक दल अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ। साम्राज्यवादी शक्तिले त उहिले बुझिसकेका छ, त्यसकारणले यो अनेकौं किसिमको प्रपञ्चहरू गरिराखेका छ। त तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूले पनि यो कुरा बुझेर अगाडि बढ्न सकिसकेपछि मात्रै बल्ल तपाईँ हाम्रो आवाज उठ्छ, होइन भने तपाईँ हामी जहिले पनि जतिसुकै पढे पनि आखिर भरिया नै हो। हेर्नुहोस्, 2007 सालतिर हाम्रा बुवाहरू मुगलान जान्थे कमाएर खानको निमित्त, मुगलान जाँदा पनि अर्काकै घरको काम गर्नु पर्थ्यो। 46-47 सालमा आउँदै गर्दा हाम्रो बुवाहरू Saudi, Qatar, Malaysia, Dubai, Gulf country जान थाल्नुभयो। साउदी, कतार, मलेसिया, दुबई जाँदा पनि अर्काकै काम गर्ने हो। अहिले हाम्रो युवा पुस्ता, हाम्रो भाइ बहिनीहरू, अहिलेको झन् यो जेन्जी पुस्ताको युवा भाइ बहिनीहरू पनि देशमा कृत्रिम बेरोजगारी सहन नसकेर कोरिया, जापान, अस्ट्रेलिया, अमेरिका पुग्न त पुगेको छ, तर त्यहाँ गएर फेरि अर्काकै काम गर्ने भरिया नै बनाएर राखेको छ हेर्नुहोस् बृहत नेपाली नागरिकहरूलाई। यस कारणले हामी त्यहाँबाट माथि उठ्नको निमित्त यो साम्राज्यवादी शक्तिलाई धुलो चटाएर उदारवादी सिद्धान्त बोक्ने मंगोल नेसनल अर्गनाइजेसन नीति निर्माण तहमा नपुगेसम्म तपाईँ हामीले अधिकार पाउँदैनौँ। त्यसको निमित्त तपाईँहरू सबैजनालाई आगामी फागुन 21 गतेको निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेमा मत हालेर ऐतिहासिक निर्णय गरिदिनको निमित्त म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। हामीले ठुलो कुरा मागेका छैनौँ, हेर्नुहोस्, तपाईँसँग भएको सबै कुरा दिनुहोस् भनेका छैनौँ। हिजो महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो कि हिजो एउटा यस्तो समय थियो, मलाई तातो पानी दिने मान्छे पनि थिएन, चिसो पानी दिने मान्छे पनि थिएन, बास माग्न जाँदाखेरि बास दिने मान्छे पनि थिएन। तर एउटा यस्तो दिन आउँछ भाइ हो, भोलि देशको बृहत नेपाली नागरिकहरू राजनैतिक रूपमा सचेत भइसकेपछि एमएनओको खोजी हुन्छ, मङ्गोलको चर्चा आउँछ, मूलवासीको कुरा आउँछ, लोकतन्त्रको कुरा आउँछ भनेर महामानव डाक्टर गोपाल गुरुङजीले उहिल्यै भन्नुभएको। नेपालमा त्यसलाई लुकाउनको निमित्त कैयन वर्ष त साम्राज्यवादी शक्तिहरू सफल भए, हाम्रो कुरा आएन, मङ्गोलको कुरा, मूलवासीको कुरा, एमएनओको कुरा, लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा सकुन्जेलसम्म त रोक्नुसम्म रोके रोके रोके, तर अहिले रोक्न सके उनीहरूले? सकेनन्। अब हामी रोकिन्छौँ? रोकिँदैनौँ, किनकि हामी महामानव सिद्धार्थ बुद्धको रगत बोकेका मान्छेहरू हौँ। हामी महामानव डाक्टर गोपाल गुरुङज्यूको नस्लका मान्छेहरू हौँ। यस कारणले हामी रोकिँदैनौँ। तपाईँ बृहत नेपाली नागरिकहरूको साथ पाइसके पछाडि यो देशमा रहेका सबै नागरिकहरूलाई यही मुलुकमा अधिकार सम्पन्न बनाउनको निमित्त आफ्नै देशमा स्वाभिमान भएर बाँच्न सक्ने परिस्थिति बनाउने ग्यारेन्टी मंगोल नेसनल अर्गनाइजेसनले अब लिन्छ। तपाईहरु सबैजनाले आगामी फागुन 21 गते निर्वाचन चिन्ह कुखुराको भालेमा मत हाल्ने गरेर तयार भइदिनको निमित्त यहाँहरू सबैलाई अपिल गर्दै हिजोको बन्द सत्रबाट पुनः दावा लामाज्यूकै अध्यक्षतामा निर्वाचित हुनुभएका तपाई तमाम सिन्धुपाल्चोक जिल्ला सभाको 25 जनाको जुन एउटा सभा बनेको छ, तपाईहरु सबैजनालाई यहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै तपाईहरुले यो जिल्ला।
खोइ त तालीले ससम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनभने हामीलाई तालीको अति अति नै आवश्यकता परेको हुन्छ। यही तालीका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
जय मंगोल।
साँच्चीकै आज मंगोल नेसनल अर्गनाइजेसनको तेस्रो ऐतिहासिक अधिवेशनसम्म आइपुग्दाखेरि म धेरै खुसी लागिरहेको अवस्था छ, किनकि यो मंगोल नेसनल अर्गनाइजेसनलाई उचाइमा पुर्याउनको लागि विधिवत रूपमा यस क्षेत्रका हाम्रा धावा लामाज्यूको नेतृत्वमा जुन किसिमको हिजोको बन्द सत्रबाट चुनिनुहुने टिमहरू यो सिन्धुपाल्चोक जिल्लालाई मङ्गलमय बनाउनका लागि उहाँले 24 घन्टा खटिराख्नु भएको तपाईँ हामी माझमा सर्वविदितै छ। त्यस कारणले गर्दा जङ्गलमा बाघ सधैँ एक्लै हिँड्छ, जति नै कठिन ठाउँ या परिस्थिति आए पनि बाघ बाघ जस्तै बन्नुपर्छ, बाघ जस्तै गर्जिनुपर्छ। बाघ जस्तै गर्जिनको लागि यहाँका मूलवासी मङ्गोलहरू एक भएर अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा एउटा विद्वानले भन्नुभएको छ, एक समय आउनेछ विद्वान आफू बुद्धिमान भएकोमा पछुताउनेछ, मूर्ख आफ्नो मूर्खतामा गर्व गर्नेछ र भ्रष्ट आफ्नो भ्रष्टाचारीमा आनन्द मान्ने दिन आउँदैछ भने जस्तै गरेर जुन यो भनाइ सुकरातले योभन्दा 2500 वर्ष अगाडि भनेको थिए, त्यसै गरेर यो देशमा अहिलेका आज शासक वर्गहरूले जुन किसिमका भ्रष्टाचारीमा लिप्त भएर उनीहरू हाँसिरहेको अवस्था छ, यसको भण्डाफोर गर्नका लागि यो देशका मूलवासीहरू जागरुक हुन आवश्यकता छ। अपराधीलाई सजाय दिनुभन्दा पहिला उसको अज्ञानतालाई मेटाउनु पर्छ। हो, त्यस्तै गरी अज्ञानतालाई हटाउनको लागि मंगोल नेसनल अर्गनाइजेसनले गाउँ गाउँ बस्ती बस्तीमा गएर मंगोल नेसनल अर्गनाइजेसनका कुराहरूलाई अग्रसर गरिरहेको अवस्था छ, सुनाइरहेको अवस्था छ। भोलिका दिनमा तपाईँका मतले आउने भावीलाई देशको मालिक बनाउने हो कि दास बनाउने हो भन्ने डिसाइड गर्न योग्य बनाउनका लागि मंगोल नेसनल अर्गनाइजेसनले प्रशिक्षणको कार्यक्रमहरू दिँदै आइरहेको अवस्था छ। त्यस कारणले गर्दा तपाईँको भोटले भोलि मालिक बनाउनको लागि भाले चिन्हमा भोट हाल्नको लागि म अपिल पनि गर्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसन सदस्यमा हुनुहुन्छ सुदीप स्याङ्बो, सदस्यमा हुनुहुन्छ गोम्बो लामा, मदन लामा सदस्यमा हुनुहुन्छ मदन लामा, सदस्यमा हुनुहुन्छ देवदोर्जे तामाङ, सदस्यमा हुनुहुन्छ रामबहादुर तामाङ वाफल, सदस्यमा हुनुहुन्छ सनम शेर्पा, सदस्यमा हुनुहुन्छ रामबहादुर तामाङ लिस्याङ्गु, सदस्यमा हुनुहुन्छ पासाङ लामु शेर्पिनी, सदस्यमा हुनुहुन्छ विवेक तामाङ, सदस्यमा हुनुहुन्छ इन्द्रबहादुर थामी, सदस्यमा हुनुहुन्छ जितेन तामाङ, सदस्यमा हुनुहुन्छ निमा घ्याल्बो लामा, सल्लाहकार हुनुहुन्छ पुष्पा तामाङ। यहाँहरूलाई यहाँहरूलाई बधाई एवं बधाई दिनुहुनका लागि इन्द्रबहादुर थामी, सदस्यमा हुनुहुन्छ जितेन तामाङ, सदस्यमा हुनुहुन्छ निमा घ्याल्बो लामा, सल्लाहकार हुनुहुन्छ सल्लाहकार पुष्पा तामाङ। उहाँहरूलाई बधाई एवं बधाई दिनको लागि आजका प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिगणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्र नम्बर 2 बाट कर्णवीर स्याङ्बो उठ्नु भएको छ। कर्णवीर स्याङ्बोज्यूलाई पनि कुखुराको भालेमा मत खसालेर भारी मतले विजय गरिदिनु हुन सिन्धुपाल्चोक जिल्लावासीलाई म अनुरोध गर्न चाहन्छु।
सिन्धुपाल्चोक जिल्लामा योभन्दा 4 वर्ष अगाडि म चौतारामा यो सिन्धुपाल्चोक जिल्ला कार्यालय उद्घाटन गर्दै गर्दाखेरि आएको थियो त्यो बेलामा। र त्यो बेलामा आजको प्रमुख अतिथि ज्यू नै कार्यक्रम उद्घाटनको प्रमुख अतिथि बनेर आउनुभएको थियो। र त्यो बेला जिल्लाका हाम्रा सिन्धुपाल्चोक जिल्लाका पदाधिकारीज्यूहरू त्यो समयमा जुझारु भएर अगाडि बढिरहेको थियो र त्यो बेलामा अहिले जसरी जम्बु टिमहरू बनेर अगाडि बढ्नु भएको छ त्यो बेलामा न्यून अवस्था नै थियो। त्यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अथवा काभ्रे जिल्लाबाट मैले यो सिन्धुपाल्चोक जिल्लालाई हेरिरहँदाखेरि काभ्रे यो सिन्धुपाल्चोक जिल्लाका हाम्रा जुझारु योद्धाहरूले एउटा साहसिक पाइला चालेर यो जिल्लालाई मङ्गलमय बनाइसकेको छ भन्ने मलाई लागेको छ।
यो देशको मूलवासी मङ्गोलहरू पनि आफू मङ्गोल हो र आफू यो देशको मूलवासी मङ्गोल हो भन्नको निमित्त नडराइकन छाती चाक्लो पारेर आफ्नो अधिकार स्थापित गर्नको निमित्त चाहिँ तमदम तयार भएर अगाडि बढिरहेको अवस्था रहेको छ। पक्कै पनि हामी यो देशको मूलवासी मङ्गोलहरू जबसम्म राजनीतिक रूपमा चेतनशील हुँदैन, आफ्नो को हो अरूको को हो भन्ने कुरा चिन्न र बुझ्न सक्दैन, तबसम्म यो देशका मूलवासी मङ्गोलहरूलाई यो देशका शासक वर्गहरूले चाहिँ जहिले पनि दास नै बनाएर राख्नेछौँ र हिजोको समयमा पनि राखिरहेको छौँ र जबसम्म हामीमा राजनीतिक चेतना आउँदैन तबसम्म हामी त्यसरी नै दासी भएर बसिराख्नुपर्ने अवस्थाहरू सिर्जना हुनेछ। त्यसैले अब हामी पनि यो देशको मूलवासी, तपाईँ हामी पनि अब राजनीति गर्नमा अग्रसर भएर अगाडि बढ्नुपर्छ। आफ्नो अस्तित्व अधिकार र स्थापित गर्नको निमित्त चाहिँ तपाईँ हामीले पनि आफ्नो ठाउँबाट सक्ने सङ्घर्ष, साथ समर्थन आवश्यकता रहेको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनले यो देशका बृहत्तर नेपाली जनताको अधिकार स्थापित गर्नको निमित्त र यो देशमा आमूल परिवर्तन सँगसँगै परिष्कृत समाज निर्माण गर्नको निमित्त गरिरहेको जुन सङ्घर्षको यात्रामा तपाईँ हामी सबैजनाले हातेमालो गरेर अगाडि बढाउनुपर्छ र उक्त सङ्घर्षलाई गन्तव्यमा पुर्याउनको निमित्त तपाईँ हामी सबैजनाले साथ समर्थन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। अन्त भएको घोषणा गर्दै यो सम्मानित मञ्चबाट म बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
म तिम्रो भावी सन्तानको उज्जवल भविष्यको निम्ति मुक्तिको लडाईँ लडिदिन्छु। यो भनाइ थियो महामानव डाक्टर गोपाल गुरुङजीको। आजको यस ऐतिहासिक कार्यक्रमको सभाध्यक्षज्यू र यसैगरी यस कार्यक्रमको प्रमुख आकर्षण तथा यस कार्यक्रमको प्रमुख अतिथिज्यू र यसैगरी यस कार्यक्रमको विशिष्ट अतिथिज्यू, विशेष अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र सिन्धुपाल्चोकको कुना कन्दराबाट पाल्नुभएको तपाईँ सम्पूर्ण तमाम मूलवासी मङ्गोलहरू, सुरक्षाकर्मीज्यूहरू, कलाकार भाइ बहिनीहरू, पत्रकार मित्रहरू र मेरो आवाज सुनेर बस्नुहुने सम्पूर्ण खाडीचौर निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको तर्फबाट र म विनोद थिङको व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्णले स्वीकार्नुहोस्। जय मङ्गोल। साँच्चै अहिले पनि खिल्ली उडाउने काम गर्थ्यो। एमएनओ भनेको एउटा जातीय राजनीतिक सङ्गठन हो। एमएनओ भनेको कहिले पनि सत्ता र शक्तिमा पुग्दैन, यसले काल्पनिक कुरा मात्र गर्छ भनेर एक किसिमको खिल्ली उडाउने काम गर्थ्यो। तर महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो जीवनभरको सङ्घर्ष, उहाँले जन्माइदिनु भएको मङ्गोलवाद दर्शन, उहाँले जन्माइदिनु भएको मंगोल नेसनल अर्गनाइजेसन, मंगोल नेसनल अर्गनाइजेसनको तारा र खुकुरी अङ्कित झन्डा र चुनाव चिन्ह कुखुराको बालीभित्र आज देशभरिको बृहत्तर जनताहरू एकबद्ध भएर अगाडि बढिरहेको छ। हामी हाम्रो अधिकारहरू, तपाईँ हामीलाई जुन एउटा दासताको जन्जिर बाँधिएको छ, त्यो दासताको जन्जिरलाईबाट मुक्ति दिलाउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले यदि आफ्नो व्यक्तिगत स्वार्थलाई नत्याग्नु भएको भए, शासकहरूबाट पाएको प्रलोभन, विभिन्न पद, लोभ लालच र पैसामा यदि उहाँ बिक्नु भएको भए सायद आज सिन्धुपाल्चोकमा यो अवस्था आउने थिएन। उहाँले गर्नुभएको त्यो जीवन समर्पण, त्यो बलिदान र त्यो त्यागबाट आज सिन्धुपाल्चोक उठेको छ। यो सिन्धुपाल्चोक जाग्दैछ। अब सिन्धुपाल्चोक हिजोको सिन्धुपाल्चोक रहेन। अबको सिन्धुपाल्चोक जागृत सिन्धुपाल्चोक हो। अबको सिन्धुपाल्चोक सचेत सिन्धुपाल्चोक हो। अब हामी सिन्धुपाल्चोक मात्र नभइकन देशभरिका बृहत्तर जनताहरू आफ्नो अधिकार र अस्तित्व जुन सिंहदरबारभित्र कैद गरेर राखिएको छ, त्यो कैद गरिएको अधिकार र त्यो अस्तित्व, त्यो हाम्रो मान, त्यो सम्मान र त्यो गौरवलाई चाहिँ हामीले स्वतन्त्र बनाउनको निमित्त तपाईँ हामी एक ढिक्का भएर राजनीतिक रूपबाट अगाडि बढ्न आवश्यकता छ। यो जारी भइराख्दाखेरि शासकवर्गहरू हिजो फ्रन्ट लाइनमा आएर छाती फुलाएर हिजोको दिनमा एमएनओलाई रोक्ने छेक्ने काम गर्थ्यो भने अहिले हामीमाथि हनुमानहरू लगाइएको छ। यो विश्व इतिहासले पनि प्रमाणित गरिदिएको छ। जब जब कुनै पनि देशको बहुसङ्ख्यक जनताहरू जसलाई सधैँभरि बुटको मुनि अथवा सेनाको दमन प्रयोग गरेर शासन सत्ताबाट वञ्चित गराएर राखियो, जसलाई राजनीतिबाट सधैँभरि टाढा राखियो, त्यो समुदायहरू जब उठ्दाखेरि, त्यो समुदायहरू जब जागरुक हुँदाखेरि संसारभरिको इतिहासले के बताउँछ भन्दाखेरि उनीहरू जस्तै व्यक्तिहरू प्रयोग गरिन्छ। नेपालको लडाईँ, तपाईँ हाम्रो लडाईँ भनेको साउथ अफ्रिकामा नेल्सन मण्डेला जस्तो एउटा महान व्यक्तिले लडेको, महान नेताले लडेको जस्तै लडाईँ हो। नेल्सन मण्डेलाले साउथ अफ्रिकामा 85% काला निग्रोहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त र आफ्नै घरमा मालिक बनाउनको निमित्त 27 वर्ष जेल जीवन बिताउनु भएको थियो। उहाँले 27 वर्ष जेल जीवन बिताए पनि उहाँ आफ्नो लक्ष्यप्रति, आफ्नो जनताप्रति र आफ्नो उद्देश्यबाट कहिले पनि विचलित हुनु भएन। तर त्यसै गरी नेपालमा पनि लडाइँ भनेको साउथ अफ्रिकामा नेल्सन मण्डेलाले लडे जस्तै हो। साउथ अफ्रिकामा नेल्सन मण्डेला एक्लै उठ्दाखेरि त्यति बेला पनि त्यहाँको शासकवर्गहरूले उसलाई हिजोको दिनमा नेपालमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जसरी खिल्ली उडाउँथ्यो त्यसरी नै खिल्ली उडाउने काम गर्थ्यो। तर नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन बिताएर जब उहाँ चाहिँ त्यहाँको बृहत्तर जनताहरूले नेल्सन मण्डेलाले उठाएको मुद्दा सही रहेछ, नेल्सन मण्डेला भनेको हाम्रो लागि बोलिदिने व्यक्ति रहेछ, हामीले नेल्सन मण्डेलालाई साथ समर्थन सहयोग दिएर अगाडि बढ्नुपर्छ भन्दाखेरि त्यति बेला त्यहाँका गोरा शासकहरूले नेल्सन मण्डेला जस्तै उसकै दाजुभाइहरूलाई विभिन्न पार्टी खोलिदिएर विभिन्न माग मुद्दा र एजेन्डाहरू अगाडि सारिदिएर जनतामा भ्रम छर्ने काम गरेको थियो।
तर त्यहाँको जनताहरूले, साउथ अफ्रिकन जनताहरूले आफ्नो साझा शत्रुलाई चिनिसकेर जब नेल्सन मण्डेलालाई साथ समर्थन र सहयोग दिएर अगाडि बढे, जब राजनीतिक स्वामित्व ग्रहण गरे, तब साउथ अफ्रिका उठ्यो। आज साउथ अफ्रिका विश्वको उदयमान शक्तिको रूपमा परिचित छ। नेल्सन मण्डेलाले एउटा भनाइ भनेका थिए, "It seems impossible until it's done." कुनै पनि कुराहरू असम्भव देखिन्छन् जबसम्म ती कुराहरू साकार हुँदैनन्। त्यसैले हिजोको दिनमा सिन्धुपाल्चोक जिल्लामा दावा सरहरू दुई तिनजना साथीहरू मात्र यो खुकुरी तारा अङ्कित खुकुरी तारा भएको झन्डा बोकेर कुना कन्दराहरूमा जाँदाखेरि सिन्धुपाल्चोक निवासी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कुरा असम्भव लाग्थ्यो। कारणले गर्दा जसरी युक्रेनी जनताले भावनात्मक इमोसनल भएर जसरी जेलेन्स्कीलाई जिताएर पठाइसकेपछि आज युक्रेनी जनताहरूले आफ्नै देशमा दास जस्तो जिन्दगी बाँच्नु परेको छ, जिउँदो लास भएर बाँच्नु परेको जुन अवस्था आएको छ, आफ्नै देशबाट भाग्नुपर्ने अवस्था आएको छ, त्यो अवस्था तपाईँ हामी माझमा पनि भोलिको दिनमा आउन सक्छ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनले हामीले अहिलेदेखि सजग गराइरहेका छौँ। त्यस्ता जेलेन्स्कीहरू नेपालमा जन्माइँदैछ, त्यस्ता जेलेन्स्कीहरू नेपालमा उदय भइरहेका छन्। त्यसैले तपाईँ हामी सजग हुन आवश्यक छ। नेपालमा हामीलाई जति झुकाउनु थियो झुकाइसक्यो, जति हामीलाई ठगिनु थियो, जति लुट्नु थियो अब हामी लुटिसक्यो, अब हामीसँग केही पनि बाँकी छैन। मात्र शरीरमा हाम्रो धुकधुकी र एउटा प्राण मात्र बाँकी छ। अब यो प्राण र यो धुकधुकी पनि यो शासकवर्गहरूले हामीबाट लुट्न खोजिरहेका छन्। त्यसैले त्यो प्राणलाई बचाउनको निमित्त तपाईँ हामी जस्तै मान्छेलाई चाहिँ नेतृत्व चयन गर्नुपर्छ, जसले समाज बुझेको होस्, जसले भोग बुझेको होस्, जसले देश बुझेको होस्, जसले माटो बुझेको होस्, जसले तपाईँ हाम्रो संस्कार संस्कृति र हाम्रो मानव अधिकार र अस्तित्व बुझेको होस्। त्यसैले तपाईँ तमाम सिन्धुपाल्चोक निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने, राजनीतिक रूपमा परिपक्व भएको, देश बुझेको, परदेश बुझेको, माटो बुझेको, यहाँको संस्कार संस्कृति बुझेको, भाषा बुझेको, आफ्नो मानव अस्तित्व र अधिकारलाई कुनै पनि तवरले कम्प्रोमाइज नगर्ने नेतृत्व तपाईँहरूले सिन्धुपाल्चोक जिल्लाले पाएको छ। त्यो परिपक्व भएको राजनीतिक नेतृत्वलाई अब तपाईँहरूले यो गाउँठाउँमा मात्र सीमित राख्नु हुँदैन। अब सिन्धुपाल्चोकको अधिकार गाउँठाउँमा मात्र उठाउनु हुँदैन। अब तपाईँ हाम्रो मानव अधिकार र अस्तित्व भनेको सिंहदरबारबाट उठाउनुपर्छ। त्यो सिंहदरबारबाट हाम्रो आवाज उठाउनको निमित्त परिपक्व नेतृत्व सिन्धुपाल्चोक जिल्लामा तयार भइसकेको छ। तपाईँहरूलाई फेरि पनि अवगत गराउन चाहे, निर्वाचन क्षेत्र नम्बर 1 बाट दावा लामाजीले प्रतिनिधि सभाको लागि चाहिँ आफ्नो उम्मेदवारी चाहिँ दिने निर्णय गर्नुभएको छ र यसै गरी क्षेत्र नम्बर 2बाट कर्णवीर सरले दिनुभएको छ। दुवैजना यो देशप्रति, यो माटोप्रति र हामी यो बृहत्तर जनताप्रति चाहिँ समर्पणको भावना राखेर अहिलेसम्म राजनीतिक यात्रा अगाडि बढाइरहनु भएको कारणले गर्दा तपाईँ हामी सबैजनाले उहाँहरू दुईजनालाई विजय गराएर हाम्रो अधिकार र अस्तित्वको कुराहरू, हाम्रो मानव अधिकार र अस्तित्वको कुराहरू सांसद भवनभित्रबाट उठाउनको निमित्त चाहिँ हाम्रो त्यो आवाजलाई बुलन्द पार्नको निमित्त तपाईँ हामीले फागुन 21 गते चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्न अति आवश्यक र अति अपरिहार्य भइसकेको छ। त्यो भएको कारणले तपाईँ तमाम सिन्धुपाल्चोक निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फागुन 21 गते हुने निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर हाम्रो आवाजलाई गाउँठाउँमा मात्र सीमित नराखिकन सिंहदरबारसम्म पनि त्यो आवाजलाई उठाउनको निमित्त चाहिँ एक किसिमको एकबद्धता जाहेर गरिदिनु हुनको लागि हार्दिक आह्वान गर्दै हिजोको बन्दर सत्रबाट चयन हुनुभएको दावा लामाजीको नेतृत्वमा अध्यक्षतामा चयन हुनुभएको सिन्धुपाल्चोकको जुन नयाँ नवगठित टिम छ, तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको सफल कार्यकालको शुभकामना गर्दै, शुभकामना दिँदै हामी विजय वर्षमा प्रवेश गर्दैको तपाईँ तमाम मूलवासी मङ्गोलहरूलाई, बृहत्तर जनताहरूलाई शुभकामना दिँदै म जिल्ला सभा रसुवाको तर्फबाट के आश्वासन दिन चाहन्छु भन्दाखेरि सिन्धुपाल्चोकलाई दुख्दाखेरि एमएनओ रसुवा तपाईँहरूको साथमा सधैँभरि हुनेछ। एमएनओ रसुवालाई सधैँभरि सम्झिनुहोला। हामी टाढाको जिल्लाको होइन, छिमेकी जिल्ला जोडिएको जिल्ला भएको कारणले गर्दा कुनै पनि दुःख पर्दाखेरि, कुनै पनि अप्ठ्यारो पर्दाखेरि एमएनओ रसुवालाई र मलाई, म व्यक्तिगतलाई पनि तपाईँले सम्झनको निमित्त चाहिँ हार्दिक आह्वान गर्दै हामी हातेमालो गरेर अब अगाडि बढ्दैछौँ। हामी अगाडि बढौँ, सिन्धुपाल्चोक अगाडि बढ्छ, रसुवा अगाडि बढ्छ, देश अगाडि बढ्छ भन्दै हाम्रो जितले हामीलाई कुरिरहेको छ।
हाम्रो उज्जवल भविष्यले हामीलाई पर्खिरहेको छ भन्दै तपाईँहरूको माझबाट हामी फेरि पनि भेट्ने अभिलाषाको साथ र हिजो नवगठित टिमलाई फेरि पनि शुभकामना दिँदै अहिलेको निमित्त भने तपाईँहरूको माझबाट म विनोद थिङ बिदा हुन चाहन्छु। हवस् त स्वीकार्नुहोस्। जय मङ्गोल।
महामानव सिद्ध बुद्ध अनि गोपाल राष्ट्रघाती नीतिलाई फालौ है, भोट म भालेमा हालौ है, राष्ट्रघाती नीतिलाई फालौ है। व्यक्तिवादको चिन्ता होइन, चिन्ता हामीलाई देशको, देशकै खम्बा पञ्चे शासन राणा राजै शेष भो। छिटै सत्ता मङ्गलको हुँदैछ, छिटै सत्ता मङ्गलको हुँदैछ, चिन्ताजनक शरणार्थी रुँदैछ। छिटै सत्ता मङ्गलको हुँदैछ, चिन्ताजनक शरणार्थी रुँदैछ। चुनाव आयो भोट हाल्न भाले चिन्ह रोजौँ, चुनाव आयो भोट हाल्न भाले चिन्ह रोजौँ, पशु सारा बासु हाल्न अस्तित्वलाई खोजौँ। यही हो दाजु दिदी बहिनी बेला मौका सोचौँ। एकजुट भई मङ्गलले जितिन्छ, एकजुट भई मङ्गलले जितिन्छ, देश बेचुवा राष्ट्रघाती सिद्धिन्छ। एकजुट भई मङ्गलले जितिन्छ, देश बेचुवा राष्ट्रघाती सिद्धिन्छ। एसिया नै मङ्गलको हो, मङ्गल हाम्रो रेस हो। एसिया नै मङ्गलको हो, मङ्गल हाम्रो रेस हो। मगन्तेको यो देश होइन, नेपाल हाम्रो देश हो। ढाका टोपी दौरा सुरुवाल विदेशीको भेष हो। भोट अब भालेमा हालौ है, भोट अब भालेमा हालौ है, राज्य सत्ता मङ्गलले चलाऊ है। भोट अब भालेमा हालौ है, राज्य सत्ता मङ्गलले चलाऊ है। भोट अब भालेमा हालौ है।
सेल्युट टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। सङ्गठनले भर्खरै 36औं स्थापना दिवसलाई पार गर्दै 37औं वसन्त सदियौंदेखि साम्राज्यवादीहरूको नीतिले पिल्सेर मुटुभरि असह्य पीडा बोकेर बाँचिरहेको मधेस बोल्दैछु। आप्रवासीहरूले साम्राज्यवादको किलो मेरो छातीभित्र भसाउँदा यो देशको मालिक तिमीलाई दुख्यो कि दुखेन? थाहा छ, तिमीले पनि त आफ्नो भूगोलमा आफ्नै अस्तित्व गुमाइसकेका छौ। गुमायो आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति, गुमायो आफ्नै पितृभूमि, गुमायो आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति, गुमायो आफ्नै पितृभूमि, हुकुमवासी तिमी सुकुम्बासी बन्यौ। गुमाएर आफ्नै इतिहास, शूद्र, मतवाली, आदिवासी जनजाति, अछुत दलित बनेर हेपियौ आफ्नै देशमा। यो चन्द्र र मङ्गल हाँक्ने युगमा तिमी अझै अशिक्षित र बेरोजगार। चरीले चारो खोजे जस्तै भौतारिएर कति हिँड्छौ अब? अति भो, अब त साम्राज्यवादीहरूले मलाई नै बेच्न आँटिसके। कतै मेरै धरातल गुम्यो भने, कतै मैले मेरै अस्तित्व गुमाएँ भने मलाई चिन्ता छ तिम्रो। कहाँ रहन्छौ, कहाँ फुलाउँछौ आफ्नो भावी सन्ततिको फुल, कहाँ बनाउँछौ आफ्नो उज्जवल सुन्दर र सुरक्षित भविष्य? म खोजिरहेछु तिमीलाई, म खोजिरहेछु तिमीलाई। यो दासत्वको जन्जिर चुडाल्ने बेला भएन र अब त भयो कि भएन? म खोजिरहेछु तिमीलाई, यो दासत्वको जन्जिर चुडाल्ने बेला भएन र अब त। विश्व थर्काउने वीर पुर्खाका सन्तति, लडिदेऊ आफ्नै भूमिमा अब एउटा निर्णायक युद्ध। स्वतन्त्रता दिलाऊ मलाई यो अधीनताबाट, स्वतन्त्रता दिलाऊ मलाई यो अधीनताबाट। जोगाऊ आफ्नो पितृभूमि, बचाऊ भविष्य, बन यो देशको मालिक। जोगाऊ आफ्नो पितृभूमि, बचाऊ भविष्य, बन यो देशको मालिक, तिमी मूलवासी मङ्गोल। हार्दिक धन्यवाद। जिल्ला सभा सिन्धुपाल्चोकको यो तेस्रो जिल्ला अधिवेशनबाट दावा लामाज्यूको नेतृत्वमा नवगठित सम्पूर्ण टिमलाई हार्दिक तपाईँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र मुलुक यति बेला निर्वाचनमय बनिराखेको छ। मुलुकभित्र एउटा विषम परिस्थितिको सिर्जना भएसँगै आगामी फागुन 21 गते तपाईँ हामी आम नेपाली जनताको बिचमा प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते रहेको छ। र तपाईँ हामी यति बेला नेपाली जनताहरू र खास गरी बृहत्तर नेपाली जनता यहाँका मूलवासी मङ्गोलहरूले गहिरिएर समीक्षा गर्नुपर्ने घडीमा तपाईँ हामी आइपुगेका छौँ। तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूले कहिले 2007 सालदेखिको नेपाली कङ्ग्रेसको चारतारे झन्डाभित्र आफ्नो हक र अधिकार र अस्तित्वलाई खोज्दै तपाईँ हामी कङ्ग्रेस बन्यौँ। कहिले क्रान्तिकारी नाराहरूसहित जनताको बहुदलीय जनवादलाई पछ्याउँदै मदन भण्डारीको पछाडि कुद्दै कुद्दै तपाईँ हामी नेपाली कम्युनिस्ट बन्यौँ। 2052 सालदेखि बन्दुकको नालबाट नेपाल र नेपाली जनताहरूको भविष्य परिवर्तन गराउने भनेर जङ्गल पसेकाहरूलाई प्रचण्ड पदको पछाडि लागेर तपाईँ हामीले साथ र सहयोग गऱ्यौँ। मुलुकभित्र 62 र 63को जनआन्दोलन हुँदै गर्दा कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गुम्यो, कैयौँ आमाहरूको काख रित्तो बने, कैयौँ तपाईँ हाम्रा चेलीबेटीहरूको सिउँदो पुछे, कैयौँ तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू टुरा टुरी बन्नु पर्यो। मुलुकभित्र नेपालभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पणबाट मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र क्रान्तीय सरकार स्थापित गराउनुभयो। त्यही लोकतान्त्रिक गणतन्त्रभित्र आज तपाईँ हामी उभिएर आफ्नो हक, अधिकार र अस्तित्वको आवाजलाई गुन्जाउन सक्ने भएका छौँ।
जनाउन चाहन्छु म, मंगोल नेसनल अर्गनाइजेसन एउटा यो देशको यो माटोको लागि पहिलो प्राथमिक शक्तिको रूपमा उदाइराखेको छ, राइज भइराखेको छ। यो शक्तिलाई तपाईँ हामीले हिजो चिन्न नसक्दाखेरि, तपाईँ हामीले यसलाई केलाउन नसक्दाखेरि यसको चरम पीडा, चरम समस्या, यसको प्रसव पीडा हामीले आज भोगिराखेका छौँ। यो भोग्नुको अर्थ, यो भोग्नुको तात्पर्य कसको कारणले भन्दाखेरि निश्चय नै मंगोल नेसनल अर्गनाइजेसनलाई नचिन्दाखेरि अथवा यो सङ्गठनलाई नचिन्दाखेरि हामी सधैँ बिकाउमा पर्दाखेरि मात्रै आज हामीले यो स्थिति भोग्नु परेको छ। सायद हामीले हिजो यसरी नै विभिन्न राजनीतिक दल, काङ्ग्रेस, एमाले, माओवादी अथवा यो शताब्दी सकेको अथवा डेट एक्सपायर भएको दलहरूलाई हामीले हिजोकै दिनमा फाल्न सकेका थियौँ भने सायद आज हामी यो समयभन्दा अगाडि नै सदनमा पुगिसक्ने हुन्थ्यौँ, सदनमा पुगिसक्ने हुन्थ्यौँ। तर आज महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दा, उहाँको देनको कारणले गर्दा, उहाँको त्याग तपस्या र बलिदानको कारणले गर्दा आज हामी सबैजना चेतनशील भएका छौँ। साँच्चीकै हामी यो देशको वारियरको रूपमा अगाडि बढ्दै गर्दाखेरि हामीले आफ्नो सपना पुरा गर्नको निमित्त, आफ्नो भावी पिँढीको अस्तित्व रक्षाको निमित्त हामी सबैजना डटेर सामना गरिरहेका छौँ कि अब यो देशको शासन सत्ता होल्ड गरेर बसेका सत्ताधारीहरूलाई जसरी हामीले जुन जेनजी आन्दोलन भन्ने ठाउँबाट सत्ताधारीहरूलाई ढाल्ने प्रयत्न यहाँका जेनजीहरूले गरेका थियौँ भने अब जेनजी भन्दा अझ चर्को रूपमा जेनजीको बाउको रूपमा एउटा स्थापित भएको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको जुन शक्ति, जुन पावर, जुन यो शक्तिले मात्रै अब यो देशको अलिकति मात्रै बाँकी छेउछाउमा रहेका टुटीफुटी भएर बसेका यस शक्तिलाई अब सदाको निमित्त परास्त गर्नको निमित्त एउटा आधारभूत शक्तिको रूपमा उदाइराखेका एउटा मंगोल नेसनल अर्गनाइजेसनले मात्र तपाईँ हामी सबैजनाको रक्षा गर्नेछ। यो देश, यो भूमि, यो जल, यो जङ्गलको रक्षा गर्न सक्नेछ र हामीलाई एउटा मान्छेको दर्जामा स्थापित गर्न सक्नेछ भन्ने एउटा तपाईँहरूले बुझ्न सक्नुपर्नेछ भन्ने कुरा राख्दै समयको पाबन्दी छ। अग्रज व्यक्तिज्यूहरूको अथवा व्यक्तित्वहरूको आफ्नो महत्त्वपूर्ण भनाइले सम्बोधन गर्नुपर्ने भएको कारणले मैले धेरै चाहेर पनि राख्ने एउटा समय छैन। त्यही कारणले मैले के भन्न चाहेँ भने यी आज यहाँनिर नक्कली रूपमा नक्कली अनुहार बनाएर आएका ती ऐजेरूहरूलाई समाप्त पार्नको निमित्त तपाईँ हामीले फागुन 21 गतेको जुन निर्वाचन छ, जुन निर्वाचन अबको लागि एउटा इतिहास रचेर आउँदैछ, त्यो इतिहास रच्नको लागि नै निर्वाचन क्षेत्र 1 सिन्धुपाल्चोकबाट दावा लामा सरको चाहिँ प्रतिनिधित्व चयन भइसकेको छ। दावा लामा सरलाई चाहिँ तपाईँले यो चोटिको निर्वाचनमा मतदान गर्नुपर्ने हुन्छ। यद्यपि दावा लामा सरलाई निर्वाचन क्षेत्र 1मा तपाईँ हामीले यसपालि भोट हाल्न अथवा खसाल्न कन्जुस्याइ गर्नुभयो भने सायदै फेरि पनि हामी अझ सयौँ वर्ष पछाडि धकेलिनेछ। त्यस्तै गरेर निर्वाचन क्षेत्र 2बाट मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य कर्णवीर स्याङ्बोज्यू उपस्थित भइरहनु भएको छ। उहाँले चाहिँ अब उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। त्यही कारणले अबको समयमा निर्वाचन क्षेत्र 2मा कर्णवीर स्याङ्बोलाई तपाईँहरूले मतदान गर्नुको विकल्प छैन, मतदान गर्नुको विकल्प छैन। त्यही कारणले तपाईँहरूले कर्णवीर स्याङ्बोज्यूलाई पनि मतदान गर्नुपर्ने हुन्छ। र देशैभरिबाट मंगोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक विरासत बोकेर आएको जति पनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो सबै मान्छेहरूलाई भन्नुपर्ने हुन्छ कि तपाईँले कम्तीमा पनि यसपालिको निर्वाचनमा मतदान गर्ने क्रम जुन छ, भाले चिन्हमा मतदान गर्नको लागि तपाईँले कम्तीमा पनि एकजना व्यक्तिले 5 जना मान्छे बनाउन सक्नुपर्ने हुन्छ। तपाईँले 5 जना मान्छे बनाउँदाखेरि हाम्रो कार्यकर्ता लगभग यो देशमा अहिले वैधानिक रूपमा अगाडि बढेको कार्यकर्ता कति छ? मिनिमम 5 लाख छ। 5 लाख कार्यकर्ताबाट तपाईँ सम्झिनुहोस् एउटा अङ्कगणितीय हिसाबले 5 लाख मान्छेले 5 जना मान्छे बनायो भने कति बन्छ? हामीले चाहेको अथवा प्रतिनिधि सभा जुन स्थलमा पुग्नको लागि, सदनमा पुग्नको निमित्त हामी सक्षम हुन्छ कि हुँदैनौँ? त्यही कारणले हामीले भन्यौँ, अब हामीले प्रत्येक आफ्ना दाजुभाइ, इष्टमित्र, दिदीबहिनी, दाजुभाइहरूलाई नै हामीले समेट्ने हो। यसपालिको मतदान निश्चय नै भाले चिन्हमा गर्नुपर्छ भनेर तपाईँले सम्झाउनु पर्नेछ।
गएकी आमा जुत्ता समाई रोइरहे, छोरा खोज्न गएकी आमा जुत्ता समाई रोइरहे, कति कठोर हुँदो रहेछ यो शासकको मन, खोसिरहेछ मारिरहेछ अबोध नेपालीकै जीवन, खोसिरहेछ मारिरहेछ अबोध नेपालीकै जीवन।
प्रान्तीय सभाको तर्फबाट न्यानो अभिवादन। जय मंगोल। सर्वप्रथम त हिजोको बन्द सत्रबाट हाम्रो दावा लामाज्यूको अध्यक्षतामा जुन नयाँ सभा गठन भएको छ, सबै पदाधिकारीज्यू साथै सदस्यज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हाल नेपालमा राजनीतिक अस्थिरता बढेको तपाईँ हामीले देखिरहेका छौँ। सरकारले यही फागुनको 21 गते यो प्रतिनिधि सभाको निर्वाचनको मिति पनि घोषणा गरिसकेको अवस्था छ र यसैमा मौका छोप्दै कई नयाँ दलहरू पनि दर्ता भएको तपाईँ हामीले देखिरहेका छौँ। र म यहाँ तपाईँलाई एउटा उदाहरण मात्र दिन चाहन्छु। रक्सी चाहे जस्तो सुकै होस्, जुनसुकै ब्रान्डको होस्, त्यसले दिने भनेको नसा नै हो र त्यसको परिणाम भनेको शरीरको अङ्गलाई छेदविच्छेद पार्ने नै हो। त्यसैले गर्दा आज नेपालमा पनि पुराना राजनीतिक दलहरू फेल भएर गइसकेको एउटा अवस्था छ र नयाँ अनुहार लिएर नयाँ राजनीतिक दल खोलेको अवस्था छ। यिनीहरूको दल फरक हो, चुनाव चिन्ह फरक हो, तर पनि यिनीहरूको उद्देश्य भनेको एउटा नै हो। यिनीहरूको उद्देश्य सधैँ यो देशका मूलवासी भूमिपुत्र मङ्गोलहरूलाई दबाएर राख्ने, यो देश र जनतालाई कहिले पनि समृद्धिको टाकुरमा पुग्न नदिने त्यो षड्यन्त्र नै हो यिनीहरूको। र त्यो षड्यन्त्रबाट तपाईँ हामी माथि उठ्नुपर्छ, ती चिजहरूलाई तपाईँ हामीले बुझ्नुपर्छ। आज यो हाम्रो कार्यक्रम उद्घाटन गर्दै गर्दा आजको यो हाम्रो कार्यक्रमका प्रमुख अतिथि हाम्रो सङ्गठनका प्रवक्ता रिन्चेन तामाङज्यूले यो हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको झन्डामा दियो प्रज्वलन गरेर झन्डालाई सम्मान गर्नुभएको थियो। त्यो किन पनि गर्यौँ त मंगोल नेसनल अर्गनाइजेसन भने यो देशका 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक हित अधिकार सहित समग्र नेपालीहरूको र देशको उज्जवल भविष्य यही झन्डाको छत्र छायामुनि रहेर मात्रै गर्न सकिन्छ। त्यो किन पनि हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशमा हक अधिकार सुनिश्चित गर्नको निमित्त, सबैलाई समान रूपले आफ्नो अधिकार दिलाउनको निमित्त, देशलाई समृद्ध बनाउनको निमित्त एउटा राजनीतिक शक्ति अपरिहार्य भएको रहेछ भन्ने कुरा उहाँले बुझेर नै एउटा राजनीतिक शक्तिको रूपमा मंगोल नेसनल अर्गनाइजेसनलाई काठमाडौँको भद्रगोल जेलमा उहाँले स्थापना गरिदिनु भएको।